यी हुन् 16 महिना अघि श्रम गर्नका लागि मलेसिया गएर सोमबार रित्तो हात स्वदेश फर्कन बाध्य नेपाली युवाहरू। देशको विभिन्न भूगोलका यी 26 युवालाई अनेक प्रलोभन देखाएर विदेश पठाइएको थियो। घर खर्च धान्नै धौधौ भएपछि ऋण काटेर परदेशिएका यिनीहरूको जीवन निकै दर्दनाक बन्यो। सपना पनि उडेको आँखा लिएर स्वदेश फर्किएका यी नेपाली युवाको पीडा सुन्नुहोस् उनीहरूकै आवाजमा।
मेरो नाम रामकाजी राई हो। म विगत 16 महिना अगाडि यो दित्य इन्टरनेसनल मेन पावरबाट मलेसिया गएको थियो। अनि हाम्रो एग्रिमेन्टमा चाहिँ 2149 भनेर हामीलाई 3,50,000देखि 3,10,000सम्म लिएको थियो। अनि त्यसमा चाहिँ हाम्रो उहाँ गइसकेपछि हाम्रो एग्रिमेन्ट अनुसार कुनै पनि तलब सुविधा नभएकोले हामीले पटक पटक त्यसको विरोध पनि गरेको हो। अनि दूतावासमा पनि हामीले पटक पटक खबर गऱ्यौँ, तर दूतावासबाट नि खासै त्यस्तो हाम्रो सहयोग भएन। हाम्रो समस्या जस्ताको तस्तै भयो। अनि त्यसकारण फेरि हामीले यसपटक चाहिँ फेरि हामीले त्यो सिप नलागिसकेपछि फेरि नेपालबाट आएर उहाँ हाम्रो माननीयज्यूलाई पनि खबर गरेर अनि हाम्रो विभिन्न पत्रकार मित्रहरूलाई खबर गरेर हामीलाई उद्धारको लागि चाहिँ हामीले पहल गरेका थियौँ। अनि उहाँहरूले गरिदिनु भयो। त्यसको लागि धेरै
ठिक छ। उहाँ चाहिँ तपाईँहरूले जस्तै के काम भनेको थियो, के काम भयो भन्नु त?
काम चाहिँ हाम्रो रबर कम्पनी हो, टायर बन्ने कम्पनी हो। काम त भनेकै जस्तो भयो, तर अब के भयो भने कम्पनीमा काम नहुने, अब हप्तामा 2 दिन काम हुने अनि बाँकी छुट्टी दिने, अनि छुट्टी दिने, अनि त्यसको तलब काटिदिने, बेसिक सेलेरी नै नपाउने भइसकेपछि हामीले पटक पटक विरोध गऱ्यौँ र पनि कतैबाट सुनवाई नभइसकेपछि अन्तिममा आएर हामीले पत्रकार मित्रहरूलाई अनि उहाँ माननीयज्यू हुनुहुन्छ उहाँसँग हामीले चाहिँ आग्रह गरेर उद्धारको लागि उहाँलाई सम्पर्क गऱ्यौँ। अनि त्यसै गरी हामी सबैजनालाई सहयोग गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद।
अनि भन्न खोजेको तपाईँले काम चाहिँ उही भयो तर कमाइ कम भयो भन्ने कुरा आयो।
हजुर, कमाइ हाम्रो हुनुपर्ने नर्मल्ली मलेसियाको हाम्रो 1500 हो, तर हाम्रो चाहिँ 1500 भन्दा पनि 750, 500, 800 त्यस्तै गरेर आउनु भयो।
कति हुन्थ्यो कमाइ महिनाको?
हजुर, त्यो पनि हाम्रो के हुन्थ्यो भने 8 घन्टा 6 दिन भनेर हाम्रो एग्रिमेन्ट छ, तर हामीलाई चाहिँ 12 घन्टा ड्युटी लगाएर अब 2 दिन अथवा 3 दिन लगाउने, अनि त्यस पछाडि अब अरू बेला छुट्टी दिने, अनि त्यो हाम्रो ओभर टाइम पनि नदिने, त्यो समस्या भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले उद्धारको लागि चाहिँ हामीले आग्रह गरेको।
एग्रिमेन्ट अनुसारले भन्दा बेसी एग्रिमेन्टको पुरै तर बेसी। मेरो नाम सन्तोष सातेली हो।
के कस्तो पाउनु?
यहाँ हामी जाँदाखेरि 3.5 लाख रुपियाँ लिएको, अहिले 3,40,000 मैले दिएको हो। त्यसपछि त्यहाँ मलेसियामा जाँदाखेरि होइन, त्यो एग्रिमेन्ट अनुसार मैले पाउँदै पाएन, एक महिना पनि पाएन होइन। एग्रिमेन्टको कुरा छ। त्यसपछि बेसिक हुन्छ हाम्रो 1500, त्यो पनि 5-6 महिना जति 1443 आयो। अनि बिचबिचमा चाहिँ 700 500 यस्तो गरेर दिइरहेको छ सेलरी होइन। यो 2-3 महिनादेखि खालि 500 500 गरेर त्यस्तो गरेर भयो। हामीहरू त्यही अप्ठ्यारोमा परेर तपाईँहरूसँग त्यो गरेको सहयोग।
नमस्ते, म इन्द्रबहादुर। हामीलाई चाहिँ फ्री भिसा फ्री टिकट भन्दा पनि हामीलाई राम्रो काम छ, कमाइ राम्रो छ, अनि त्यसपछिबाट त्यो भनेर चाहिँ हामीलाई धेरैको लोभ देखायो क्या। धेरैको लोभ देखाएर हामीलाई 3,20,000देखि 3,60,000सम्म लियो क्या। अनि 3 लाख त्यति लिँदाखेरि हामीलाई, हामी गएको 16 महिना भयो, 16 महिनामा हामीले महिना महिनामै पैसा काटिराखेको थियो क्या। वर्ष त्यो महिना महिनामा एक दिन दुई दिन एक दिन दुई दिन, अनि एकचोटि त अब 500 आयो, अब एकचोटि त त्यस्तै भयो। अनि त्यसपछिबाट अनि हामीलाई अनि फेरि आउने बेलामा पनि धेरै उ भइरहेको थियो। त्यहाँनिर उता हाम्रो यहाँ मेन पावरबाट मान्छे पठाउनु भएको क्या अरे, तामेल पठाउनु भएको क्या अरे, हामीलाई उहाँले धेरै थर्काउनु भयो क्या, धेरै थर्काउनु भयो, धेरै उ गर्नुभयो, यताउता धेरै गर्नुभयो कि हामी पटक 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 मरेर बाँचे जस्तो गरी हामीले त्यसरी चाहिँ काम गरेर बस्यौँ कि। अब यता ऋणको टेन्सन छ, मानसिक तनाव धेरै हुन्छ। अनि त्यसपछिबाट अनि कति साथीहरू त अनि अब हरेस पनि खाइसक्नु भएको थियो धेरै साथीहरू होइन, त्यस्तो भइरहेको थियो। हामीलाई अब कम्पनीबाट पनि साथ छैन। हामी राजदूतावासमा पनि धेरैचोटि गयौँ। हामी दुईचोटि पहिला मलेसिया गएर 1.5 महिना पछाडि पनि गयौँ। त्यसपछिबाट उहाँहरूले पनि अब हामीले पटक पटक अब जानकारी दिँदा उहाँहरूले पनि अब फोकस गर्नु भएन क्या, फोकस गर्नु भएन। अनि लास्टमा अब हाम्रो यहाँनिर माननीय सरहरू हुनुहुन्छ, उहाँहरूले यताउता गर्दाखेरि अनि त्यसपछिबाट हामीलाई मिटिङमा बोलायो क्या उता राजदूतावासले। मिटिङमा बोलाउँदाखेरि अनि त्यसपछिबाट चाहिँ अलिकति हामीलाई सास आएको त्यतिखेरदेखिबाट क्या। अनि त्यसपछिबाट अनि अब चाहिँ केही हुन्छ कि अब चाहिँ नेपाल जान पाइन्छ, अब हामी जेलबाट मुक्त भएको जस्तो भएर आयौँ कि। हाम्रो एग्रिमेन्टमा त खाना बस्न सबै कम्पनीकै भनेर हामीले उता गएर 1.5 महिना पछाडिबाट कम्पनीको बोसले बोलाउँदाखेरि कम्पनीको बोसले यो तेरो देश होइन भन्थ्यो कि, यो तेरो गाउँ होइन, सिधै यस्तो भन्यो कि हामीलाई। अनि त्यसपछिबाट हामीलाई अनि त्यसपछिबाट हामीले ल एग्रिमेन्टको ऊ छोड्यौँ। त्यसपछि बेसिक पाइन्छ होला भने बेसिक पछि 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 एउटा महिनैपछि काटिराखेको बेसिक पनि अब झन् लास्टमा त बेसिक नै 500 दिन्थ्यो, तिमीहरू अब जति दिन काम गर्छौ त्यति दिन पैसा दिन्छु भन्यो क्या कम्पनीकोले। अब उहाँको गभर्मेन्टले तोकेको पैसा पनि पाइएन क्या।
हाम्रो सबै कुरो यहाँबाट भइसक्यो, टिकट पनि फाइनल भइसक्यो, हाम्रो भिसा पनि क्यान्सल भइसक्यो।
आउनलाई समस्या पर्यो।
तैपनि हामीलाई चाहिँ के गर्यो भने त्यहाँको एजेन्टहरूको आफ्नै मान्छेहरू, त्यो मेन पावरकै मान्छेहरू भन्थ्यो होइन, हामीले चिनेको पनि थिएन। हामीले चाहिँ एउटा गुन्डागर्दी शैलीमा आएर हामीले थर्काउने तर्साउने होइन। अब चारजनालाई गाडीमा हालेर हिँड भन्नसम्म पनि भन्यो कि हामीसँग भिडियो पनि छ, हामीले खिचेको थियो। त्यो भिडियो खिचेको उसले थाहा
हामी चारजनालाई
उहाँहरूको कुरा मानेन, चारजनालाई गाडीमा हाल्नु भन्दै थियो क्या।
पाएपछि चाहिँ अलिकति पछि हट्यो। अनि हाम्रो कम्पनीकै मालिकहरू आएर तिमीहरूले किन यस्तो गर्छौ, हामीले पठाउन लागेको छ, प्रोसेस भइसकेको छ, तपाईँहरू किन यस्तो गर्नुहुन्छ त्यो भनिसकेपछि चाहिँ उहाँहरू पछि हट्नु भएको थियो क्या। नत्र भने हामीलाई अब मलेसियामा धेरै मान्छेलाई थाहा छैन कि मलेसिया कस्तो ठाउँ हो भने त्यहाँको तामिल भन्ने चाहिँ एउटा इन्डियन छन् क्या, त्यहाँको त्यहीको स्थानीय जस्तै हो, पहिला त इन्डियाबाटै हो।
हामी बिहान 10 बजीबाट निस्केर बेलुका मात्रै रुममा।
तिनीहरू चाहिँ एकदम खराब प्रवृत्तिको छन् कि।
हामीले पनि ऋण गरेर गएको, अहिलेसम्म ऋण तिरेको छैन हामीले, हामीलाई क्षतिपूर्ति पाउनुपर्छ, त्यही हो।
त्यो सरकारले अब कति तोकेको छ मलेसियाको लागि भने त्यही 10,000 भनेर कर तिर्दो रहेछ मेन पावरले। तर हामीसँग त 3,60,000, 3,10,000, त्यसको कर कसरी तिर्यो तिरेन त्यो उनीहरूले जान्ने कुरो। अनि बाँकी कुरा 10,000 मात्रै हाम्रो श्रम स्वीकृति भएको रहेछ भने बाँकी क्षतिपूर्ति हामीलाई दिलाउनुपर्छ भन्ने हाम्रो माग।
तर हाम्रो एजेन्टहरूले के गरिरहेको छ अनि टर्चर बढी गरिरहेको छ क्या। हाम्रो टिकट ओके हुँदाखेरि फेरि फोन गरेर भनेपछि तिमीहरू बस, तिमीहरू यस्तो गराउँछु त्यस्तो गराउँछु, बेसिक दिलाउँछु अनि ओटी पनि दिलाउँछु। पहिला पनि हामी त्यस्तो कुरा गऱ्यो, रेकर्ड पनि राखेको छु, अनि त्यहाँदेखि कुरा सुनेन। दुईचोटि तिनचोटि भन्यो, कुरा गर्दै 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 कुरा सुनेन। अहिले हाम्रो टिकट ओके हुँदाखेरि फेरि फोन गरेर टर्चर गरे, तिमीहरू काम गर्न मन छैन, तिमीहरू आफै आइरहेछ, तिमीहरू केही गर्न सक्दैन। अनि घरमा गएर फ्यामिलीले पनि टर्चर गरिरहेछ।
अब हामी गए पनि ऋण तिर्या छैन मान्छेले।
माननीयज्यूलाई के भन्नु?
हामी त भन्दैछु माननीयज्यूलाई, अब हामीहरू त 3,60,000 तिरेर गएको छु है।
ऋण चाहिँ कति गरेर गएको थियो?
अनि त्यसको महिना जोड्नु, महिना पछि 15,000 ब्याज दिनुपर्छ। त्यहाँ कमाइ छैन, एक महिनामा त्यहाँ 22,000 20,000, त्यसमा खाना पनि 500 जान्छ, घरमा 12,000 13,000ले ऋण पुग्दै पुग्दैन। के गर्छ, कहाँबाट मान्छे तिर्छ? फेरि भिसा फेरि टिकटमा पठाएछ,
अनि पैसा लिएको 3,60,000।
अनि एग्रिमेन्ट त्यतिकै नै गरेर पठाएछ। 2149 रुपियाँ पाउँछ अरे। खोइ अहिलेसम्म त हाम्रो सेलेरी पेपर छ, सबै छ, हामी सबै दिन्छु तपाईँहरू।
फेरि भिसामा गएर
हातै स्टिल हालेको छ हामीहरू सबै गरेर।
पाएको छैन कोही पनि।
काम गर्दै गर्दा
त्यहाँ मेसिन पनि एउटा पनि राम्रो छैन, कुनै जान जानै छ के, त्यहाँ खतरै छ, रिक्स हो। एकछिन काम गर्दाखेरि मान्छे मर्छ, के हुन्छ थाहा छैन। यस्तो हो त्यो कम्पनी चाहिँ धेरै रिक्स हो।
सुनवाई लिएन, फोन गरे पनि
स्टिल हालेको छ, केही अवस्था गरेन।